राजधानीको मुटु काठमाडौँ महानगरपालिका हो। पछिल्लो केही महिना यता काठमाडौँ महानगरपालिका गम्भीर प्रशासनिक सङ्कटमा फसेको छ। एकातिर स्वतन्त्र जनमतको बलमा उदाएका मेयर बालेन्द्र शाह छन् भने अर्कोतर्फ सङ्घीय सरकारबाट नियुक्त प्रमुख प्रशासकीय अधिकृत। यी दुईबीचको अविश्वास र असहयोगको चपेटामा अहिले महानगरको सम्पूर्ण सेवा प्रवाह, योजना निर्माण, बजेट निर्माणदेखि सामान्य प्रशासनिक कामकाज समेत प्रभावित बनेको छ। यो सङ्कट केवल एक व्यक्ति विशेषको खिचातानी मात्र होइन, यो जनतासँग जोडिएको गम्भीर प्रश्न हो। राजधानीको सरकार नै चल्न नसक्ने हो भने स्थानीय शासनको भविष्यमाथि नै प्रश्न उठ्न सक्छ। दर्शकवृन्द, काठमाडौँ महानगरको कामकाज यति बेला प्रभावित बनेको छ। यो विषय अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। यति मात्र होइन, काठमाडौँ महानगरवासीको गुनासाहरू विभिन्न सञ्चार माध्यममा समेत आउन थालेका छन्। महानगरमा मेयर बालेन शाहलाई घेराबन्दीमा पारेपछि जनप्रतिनिधिहरू नै ध्रुवीकृत भएका छन्। यस्तो अवस्थाले महानगरको योजना निर्माण, बजेट कार्यान्वयन तथा स्थानीय सेवा प्रवाहमा गम्भीर असर परेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती महानगरमा भित्र्याएपछि मेयर बालेन र उपमेयर सुनिता डङ्गोलबीच विवाद चुलिएको हो। पुरानो बस पार्कमा निर्माणाधीन भ्यू टावरको विषयमा महानगरका प्रमुख शाह र प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद उत्कर्षमा छ। गुरागाईको साटो अर्को प्रशासकीय अधिकृत पठाइदिन मेयर बालेनले सङ्घीय सरकारलाई पटक पटक आग्रह गरे, तर सङ्घीय सरकारले गुरागाईलाई नै पठाइदियो। त्यसपछि विवाद झनै चुलिएको हो। बालेनले कुनै पनि हालतमा गुरागाईलाई स्वीकार नगर्ने अडान लिएपछि उपमेयर सुनिता डङ्गोल सहितका केही वाडाध्यक्षहरूले मेयर बालेन विरुद्ध मोर्चाबन्दी गर्न थाले। बालेन विरुद्ध मोर्चाबन्दी कसेकी उपमेयरले महानगरमा ताला नै फोडेर गुरागाईलाई भित्राएकी थिइन्। आफ्नो चाहना विपरीत प्रमुख प्रशासकीय अधिकृत भित्राएपछि बालेन रुष्ट बनेका हुन्। बालेन र प्रमुख प्रशासकीय अधिकृत बीच अहिले बोलचाल नै छैन। मेयर बालेन शाह जननिर्वाचित प्रतिनिधि हुन्, जसले 2079 सालमा स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी हुँदै निकै ठूलो जनसमर्थन प्राप्त गरे। अर्कोतर्फ प्रमुख प्रशासकीय अधिकृत सङ्घ सरकारबाट नियुक्त गरिने जिम्मेवार प्रशासनिक पद हो, जसले बजेट, कर्मचारी व्यवस्थापन र नीति कार्यान्वयनमा प्रमुख भूमिका खेल्छ। तर अहिले यी दुई बीच देखिएको असहयोग र आपसी अविश्वासले राजधानीको प्रशासनिक गति मन्द देखिन्छ। यस्तो विवादले 6 महिनादेखि कार्यपालिका नै निष्क्रिय जस्तै छ। 15 असारभित्र बजेट ल्याउने तयारी स्वरूप कार्यपालिका तथा विषयगत समितिहरूमा छलफल हुन पाएको छैन। महानगरपालिकाको कार्यपालिका बैठक गत पुस महिना यता बस्न नसकेको बताइन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था छ। अन्य महानगरपालिकाको बैठक भने नियमित बसिरहेको छ। नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट समेत बनाउनु पर्ने चटारोमा रहेको काठमाडौँ महानगरपालिकामा पछिल्लो पटक स्पष्टीकरण सोध्ने प्रतिस्पर्धा नै चलेको देखिन्छ। यसको प्रत्यक्ष असर नागरिकलाई परिरहेको छ। तर यो समस्या समाधानका लागि न त सङ्घ सरकारले कुनै पहल गरेको छ, न त बालेन विरोधी मोर्चाबन्दी कसेका जनप्रतिनिधिले। यता बालेन भने चुपचाप छन्। वाडाध्यक्षहरूले पनि कुनै पहल थालेका छैनन्। तर सेवाग्राहीहरू निराश छन्। कहिले महानगरपालिकाभित्रको यो समस्या समाधान होला?